त्यस्तो सोच्नुहुन्न, यही भन्न चाहन्छु दिदी। फेरिमा दिदी म अलि निस्किन्छु अब।
हजुर हुन्छ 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 भाइ।
तपाईँलाई केही छैन, हाम्रोबाट त केही छैन दिदी। हामी त अलिकति तपाईँले हामीलाई गाली गऱ्यो भने हामी कि म त्यस्तो माइन्ड गर्दैन कि हामी तपाईँलाई आफ्नो दिदी सोच्छौँ।
अँ, होइन होइन, त्यही त। हस् भाइ, thank you भाइ। को आयो?
हुन्छ हुन्छ दिदी।
एटिएम। हुन्छ हुन्छ भाइ, thank you. ATM mister Birta Khaling Rai हो, मलाई थाहा छ।
नमस्कार भाउजू, के छ, आरामै हुनुहुन्छ?
नमस्कार। एकदम आरामै। चिन्छु क्या मैले।
अनि के छ, आरामै हुनुहुन्छ आर्यन भाइ? अनि के छ, सन्चै हुनुहुन्छ?
एकदम एकदम सन्चै। यसो अब होइन, ड्युटीबाट आइयो अनि अब आजभोलि त यसो टिकटकमा यसो घुम्ने बानी हुँदो रहेछ क्या अनि।
म त धेरै पो भएन आएको, हिजोदेखि भर्खर आएको।
अँ अँ, थाहा छ। तपाईँ त पहिला पहिला कति बस्नुहुन्थ्यो है, अब जहाँ पनि हाँसिरहेको जोक गरिरहेको देख्थेँ। आजभोलि अस्ति 2-3 दिन त पुरै गायब क्या, मैले त सोधेँ पनि होइन, आजभोलि वृद्ध भाइ कता हरायो भनेको त भाग्नु भयो जस्तो लाग्यो।
के गर्नु हौ, गाह्रो छ क्या दुनियाँमा यार भाउजू, कसको विश्वास के गर्नु है,
हो, त्यस्तै हो, के गर्ने अब, लेसन सिक्दै जाने हो, भोग्दै जाने हो, होइन त भाइ?
गाह्रो छ। भोग्दै जाने ठिकै छ। अब आफ्नो जस आफ्नो आफूले जसरी अब यही हुन्छ अब भाइहरूलाई।
त्यो खालको नेचर भएको मान्छे चाहिँ गाह्रो हुन्छ।
मिस्टर जे भाइ,
हजुर हजुर दिदी, म यो विषयमा खासै बोल्न खासै उचित लागेन।
त्यही त। अनि तपाईँले अनि कस्तो म भनेर अनि नबुझिकन बोल्नु, ए पुरै बोलिराख्नु भएको त
बिचरा होला, को हो को हो भनेर।
आइडी छ।
अब दिदी जस्तो मान्छेले अब मै हो, पहिला त मलाई नि कन्फ्युजै थियो कि पछि मै हो भनेपछि नम्बरै उहाँको दिइसकेपछि त म त अब कन्फर्म हो कि जस्तो लाग्यो नि त। अब ठिकै छ, भयो जेसुकै होस्। अब म त हिजोदेखि नबोल्ने पक्षमा गएको, त्यही भएर मलाई यो कन्फ्युज भएर आएर सोधेको। यदि मैले गल्ती गरेको भए माफ पाऊँ।
होइन अनि होइन होइन, ठिकै छ।
होइन जे भाइ, तिमी आयौ, यो त तिमी आयौ, देखायौ, सुनायौ, त्यसैले त भन्छ त एउटा एकअर्कामा चिन्ता भनेको होइन।
यो त अस्ति अन्त
धेरै राम्रो गर्यौ नि।
अस्ति क्या भाइ, यो आइडीबाट त्यो माधव भाइलाई पनि कति बेर मेसेज गरे अरे, कति धेरै मेसेज गरेको अरे क्या, कस्तो कस्तो के के कुराहरू सोधेको त के भन्नु, कस्तो होइन कुन चाहिँ मान्छे हो क्या। म त यो धेरै भएको छ नि यो आइडी निस्केको, थाहा छ कहिलेदेखि हो? अस्ति कहिलेदेखि हो यो? देश धेरै भएको छैन यो यहाँ कुन दिन म रिसाएको थिएँ त्यहाँदेखि हो यो निस्केको। यसलाई चाहिँ अब उ गर्नुपर्छ।
यसलाई ब्लक गर्ने, सबैले ब्लक गरिदिनु न, कुरै सिद्धिहाल्यो, छटपटेरै मर्छ अनि।
दाजु किन हाँस्नु? हेर्दै हेर्दै जाऊँ न के के गर्दो रहेछ आफ्नै फ्यामिलीको मान्छेले यस्तो।
युकेकै पो नम्बर त रहेछ फेरि है।
त्यही त यहीँको नम्बर छ, तर होइन यस्तो नम्बर त राख्नु पनि सक्छ होला नि त, के को नि त।
त्यो नम्बर युजर नेम हो त्यो चाहिँ।
हजुर।
त्यो चाहिँ नम्बर नै हो कि युजर नेम राखेको हो त्यो चाहिँ?
खोइ अब त्यो त
त्यो नामको मुनिपट्टि छ हौ, के रायो थाहा छैन खै, हाम्रो त त्यसरी
युजर नेम हो।
म भर्खरै कल गरौँ।
राखेको याद छैन।
ए अहिले भर्खरै कल गरौँ।
अँ, अहिले गर्छु म। गर्ने तपाईँ त्यहाँ कहाँ हुनुहुन्छ तपाईँ?
म ड्राइभ गर्छु तर कल गर्न मिल्छ म त ड्राइभर।
अँ,
म ट्राई गर्छु है।
ल गर्नु न। पिउनु छ? मेरो त एउटा मात्रै फोन छ, नत्र अर्कोबाट गर्थेँ म त। त्यो दुइटा फोन पनि बोक्दिनँ। यो फोनमा चाहिँ टिकटक अर्को आइप्याडमा खोलेको भए चाहिँ त्यहाँबाट गर्नु हुन्थ्यो।
मेरो त अर्को त आइफोन 16 छ क्या।
20 छैन, 20।
मैले मसित काम गर्नु पर्यो भनेकै वृद्ध भएन के के भन्नुहुन्छ हौ छ्या।
ए 20 नै हो। अहिले शाहीको अनि
म यहाँ मरिमेरी काम।
जेपिडी नम्बर राख्न मिल्छ अरे हो। त्यसले क्या जानी जानी त्यो अरूले युकेको नम्बर भनेर युकेको मान्छेहरूले ट्रस्ट गरोस् भनेर त्यसले युकेको राखेको क्या। अब नबुझ्नेले त पत्याउँछ नि त, ए युकेको नम्बर हो भनेर। मैले त्यसरी गर्दछ। त्यही भएर यो यस्तो उमा बोल्दाखेरि को हो भनेर बुझेर मात्रै बोल्नुपर्छ है। म चाहिँ जो पायो त्यसो त्यसरी कहिले बोल्दिनँ। मैले चिने बुझेँ भने मात्रै, र कतिसम्म बोल्नुपर्ने, के कुरा बोल्नुपर्ने त्यही कुराहरू बोल्छु।
कहिले
म त यस्तो म नि ट्रस्ट गर्दिनँ कहिले। कति स्क्यामरहरूले यस्तोमा यो टिकटकमै भयो, यता फेसबुक मेसेन्जरमा भयो, मलाई कति फसाउनु खोजेको, तर आजसम्म कसैले सकेको छैन फसाउनु। साँच्ची भन्नुपर्दा स्क्यामरहरूले क्या।
भाउजू मैले त फेसबुकै चलाउँदिनँ। भाउजू
हजुर।
फेसबुकै चलाउँदिनँ मैले त अलिअलि
म नि छन चाहिँ छ तर चलाउँदिनँ मैले, पहिला पहिला चाहिँ चलाउँथेँ, तर मलाई यति फसाउनु खोज्यो कि यति फसाउनु खोज्यो, तर कुनैले पनि सकेको छैन क्या
मैले चलाउँदिनँ।
स्क्यामरहरू।
तपाईँले फिटजमिन भाइले फसाइहाल्यो नि, के भन्नुहुन्छ तपाईँ?
ए त्यो त हो,
होइन,
यो विषयमा के भन्नुहुन्छ?
के भन्नु के
हो भने सुन्नु भयो, हो भनिसक्नु भयो त भाउजूले।
फेक आइडी नबनाऊ है भाइ बहिनीहरू। फिटजमिन भाइको आर्म्स देखा होला नि, त्यो बिचमा किचिहाल्ला नि फेरि पाचाक पिचिक टमाटर छ।
त्यही आर्म्स देखाएर त फसियो त अरे क्या,
अनि
त्यही आर्म्स देखाएर फसियो त दाइ।
होइन, त्यो फेक आइडी बनाउला भने
सही हो, सही।
होइन, मान्छे ह्यान्डसम छ।
मान्छे हिरो हुनुहुन्छ
मुस्कान हेर्नु न फिटजमिन भाइको मुसुक्क हाँस्दा त सिद्धिहाल्यो नि त नि।
अनि
भाउजू मक्ख होइन भाउजू?
कसम होला भाउजू, भाउजू, भाउजू कसम होला मैले गफ गरेको होइन।
भाउजू मक्ख परिहाल्यो नि, के गर्नु। हजुर हजुर।
दाइ देख्दा तपाईँ त 3 पल्ट लड्नुभयो होला है।
नचाहेको तिन बल्ल्याएको कस्तो खालको।
हो
कस्तो खालको त्यति धेरै त होइन होला है त्यतिखेर तपाईँ पनि।
त्यही त।
एकचोटि यो फ्लोमा राखिदिनु गऱ्यो त उहाँले नम्बर टिप्ने ल चुप ब्रदरले।
ए ठुलोमा यो ऊ हुँदैन, आइडी जाँदैन,
जाँदैन जाँदैन, अन्त कहाँ नम्बरले
खै जाँदैन होला। गयो उहाँको
कसरी भन्नु नि
जान्छ आइडी।
जान्छ,
त, बोलेर भन्नु नि, टाइप गरेर म टाइप गर्दै
जाँदैन।
तपाईँको जाँदैन, उहाँको चाहिँ जान्छ, उहाँको चाहिँ
बोलेर भन्दा हुँदैन।
हुन्छ दिदी, हुन्छ भन्नु त।
जान्छ, तपाईँको जाँदैन।
ए हो ल,
गयो मेरै जान्छ हौ, हजुरको जान्न।
ठुलो मामालाई भन्नु न।
यो यस्तो लेख्नु। ए त्यताबाट त अब
फोन नम्बर होइन के यो? ए फोन नम्बरै रहेछ।
ल मैले टिपेँ, ल टिपिसकेँ,
074 078 53 40 3560।
मैले टिपिसकेँ हौ। 534024
यो युकेकै मान्छेको भने थाहा पायो भने तेरो चाहिँ काल आयो त, कुन चाहिँ गधा होस् कि गधी
6 8 10 वटा रहेछ।
होइन
होस्।
होइन होइन, त्यो त्यत्तिकै छोडिदियो
15 जनवरी 2022, 2 वर्ष अगाडि खोलेको रहेछ त। अनि यसले ऊ 22मा।
दिदी सुन्नु न, दिदी सुन्नु न।
मैले अब अस्ति रिस उठ्यो, अब अलिअलि करायो मलाई, त्यसले केही चिज त दुखाइ थियो।
छैन छैन छैन, हेर
हजुर भन्नु त म दिदी।
के कसलाई के गरेँ।
हेर हेर्नु,
एन्टी किङलाई तान्नु नि मिस्टर जे
अलिकति फराङ फुरुङ, अलिकति फराङ फुरुङ भन्ने, जे देखे त्यही भन्ने मान्छे म पनि हो होइन। यदि फिटमाया बहिनीले गल्ती गरेको भए मैले ब्रडमै भन्थेँ होला।
ओइ उहाँको।
हजुर, मलाई अब अलिअलि चित्त दुखेको
म त
पुल्मी भन्ने
थिएँ, गरेँ। अहिले मैले बिर्सि पनि सकेँ।
भन्छ के बहिनी।
मैले खासमा भन्नु भने भाइ, अहिले मैले बिर्सिनि सकेँ।
त्यही भएर फ्राङ फुरुङ भन्ने मान्छे म पनि हो, म बाँकी राख्दैन।
मिस्टर जे पुल्मी एन्टीलाई तान्नु न, एन्टीलाई, एन्टी किङ भनेर मिस्टर जे रे।
यो हामी पत्ता लगाएर छोडिहाल्छौँ नि, यसलाई कहाँ बाँकी राख्छौँ र।
ल ल, म अब चाहिँ म ब्रड अफ गर्छु है। म अब धेरै हुन्छ फेरि, ल धेरै बेर भयो।
हुन्छ हुन्छ
हुन्छ हुन्छ भाउजू।
म है म
यशोदाको डान्स,
भाउजू, टेनस भयो क्या भाउजू?
Okay okay.
होइन होइन
यशोदाको डान्स हेर्न आएको थिएँ म त माथि यार, पुगेछु।
को ल दाजु तपाईँ बोल्दै हुँदै मैले कुरा काटेँ, सरी ल।
टेनस नगर्नु, टेनस नगर्नु।
भरे भोलि फेरि बोलौँ ल होइन। म अब किनभने म जानु पर्यो, त्यही भएर।
ल बाई बाई,
ल सबैलाई बाई।
ल बाई बाई।
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।